कार्यतालिका हामीले प्रकाशित गरिसकेका छौँ। त्यही स्वरूप चाहिँ त्यही बमोजिम चाहिँ हामीले आज निर्वाचनको प्रक्रिया चाहिँ अगाडि बढाउँदैछौँ। अब निर्वाचनको सन्दर्भमा एज अ निर्वाचन प्रमुखको हैसियतले चाहिँ मैले निर्वाचन हुन्छ नै भनेर किन हुन्छ नै, किनकि अब उहाँहरूको अब अनअफिसियलमा चाहिँ के आछ भनेपछि अब यो स्वाभाविक पनि हो, सङ्गठन अथवा संस्थाहरूमा अथवा जुनसुकै इन्स्टिट्युसनमा पनि के हो भने एउटा अन्डरस्ट्यान्डिङ गरेर सर्वसम्मत गराउने प्रयास त सधैँभर रहन्छ नै। यसमा पनि अब हामीले सुन्नमा आएको चाहिँ लगभग उहाँहरूको चाहिँ एउटा सर्वसम्मत रूपमा एउटा नेतृत्व छनौट गर्ने एउटा विधि र विधान आफ्नो ठाउँमा छ, तर व्यावहारिकतालाई पनि मध्यनजर गरेर यसलाई चाहिँ छनौट गर्ने भन्ने कुरा आछ। तर पनि के हो भने हामी चाहिँ निर्वाचन समितिको दायित्व कर्तव्य के हो भने यसलाई चाहिँ निर्वाचनको प्रक्रियामा चाहिँ कार्यतालिका निस्किसकेपछि मैले चाहिँ निर्वाचन हुन्छ नै भन्नुपर्छ र हुनुपर्छ भन्ने हो। त्यस कारणले गर्दा के हो भने निर्वाचन तालिका आइसकेको छ। आज हामी निरन्तर रूपमा तालिका बमोजिम हामी चाहिँ अगाडि बढाउँदैछौँ। अब सहमतिमा गए पनि जुन प्रक्रियामा जुन ड्यु प्रोसेस छ तपाईँको मनोनयनको कुरा छ, त्यो त गर्नै नै पर्छ।